दर्शकबिन, हामीले केही समय अगाडि नजिकै एउटा छिमेकी पर्ने बुहारीसँग चाहिँ एकजना देवर भागेको कुरा हामीले सार्वजनिक गरेका थियौँ। उहाँको श्रीमतीले एक किसिमको आरोप लाउनु भएको थियो, बुहारी छिमेकी बुहारीसँग चाहिँ मेरो श्रीमान फरार छ भनेर चाहिँ एउटा उहाँले आफ्नो आरोप लाउनु भएको थियो। हामीले त्यो भिडियो सार्वजनिक गरेका थियौँ र अहिले भर्खरै उहाँ हुनुहुन्छ, राजकुमार उहाँको नाम हो। उहाँ आज सम्पर्कमा आउनु भएको छ। उहाँहरू के कारणले भाग्नुभयो र कहाँ जानुभएको थियो र आज के कारणले आउँदै हुनुहुन्छ भन्ने विषयमा म उहाँसँग सोध्न चाहन्छु।
तपाईँको मोबाइल हेर्नुहोस् न।
नमस्कार सर,
नमस्कार।
तपाईँ छिमेकी बुहारी पर्नेसँग तपाईँ भागेको कुरा होइन, तपाईँको श्रीमतीले एक किसिमको आरोप लगाउनु भएको छ, कुरो के हो?
छिमेकी सर बुहारी चाहिँ आफ्नो होइन, अब छिमेकी हो।
हजुर, जस तपाईँहरू सम्बन्धमा चाहिँ बोलाउँदाखेरि जेठाजु बुहारीको सम्बन्धले बोलचाल हुन्थ्यो भन्ने खालको कुराहरू गर्नुभएको थियो।
हुन्छ हजुर।
एउटै आँगन ओतिर पतिर रहेछ होइन, बिचमा बाटो रहेछ, ओतिर पतिर रहेछ तपाईँको। तपाईँ चाहिँ उहाँसँग चाहिँ उहाँको श्रीमान पनि विदेशमा होइन, उहाँसँग चाहिँ तपाईँ फरार भन्ने खालको कुराहरू तपाईँको श्रीमतीले गर्नुभएको छ, के हो खास यो वास्तविकता चाहिँ के हो? तपाईँ धेरै दिन पनि फरार रहनुभयो, आज आउनुभएको छ,
यो कुरा जे हो अब सही नै हो, उसले सोचेको हिँडेकै हो। अब यो कसरी भयो के भएर भयो सर म भन्न सक्दिनँ। जब श्रीमतीले भन्ने कुरा चाहिँ अब सही नै हो।
सही हो। तपाईँले किन अनि छिमेकी बुहारी पर्नेलाई चाहिँ भगाउनु भयो त? तपाईँको छोराछोरी छ, छोराछोरीको भविष्य बिग्रिन्छ, तपाईँको श्रीमतीको भविष्य बिग्रिन्छ होइन, तपाईँको घर परिवार उजाड हुन्छ। त्यो काम त गर्नु सरासर गल्ती हो नि।
त्यो गलत त हो सर। अब खोइ 17 वर्ष म पनि उसको साथमा बसेँ, यस्तो त कहिले भएको थिएन। योपल्ट कसरी भयो सर म आफूलाई थाहा छैन। अब म के भन्नु सर, अब त्यही भएर म अब आएर स्वीकार गर्न आएको तपाईँलाई
तपाईँको अहिले जुन बुहारी छिमेकी बुहारी होइन, उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
ऊ भनेको आइतबार उसको बहिनीसँग गफ गरेको थियो फोनमा।
हजुर
सोमबार ऊ हिँडे गयो ऊ होइन।
हजुर।
अब इलाम जान्छु भन्थ्यो, अब कहाँ गयो मलाई पनि थाहा भएन। हेर्नुहोस्, ऊ मेरो साथमा अहिले छैन।
अब उहाँको आफन्तले चाहिँ फेरि कहाँ लगिस् कहाँ राखिस् भनेर चाहिँ भनेको,
अब यसको लागि सर अब म अहिले केही भन्न सक्दिनँ।
उहाँको बहिनीसँग प्रत्यक्ष कुराकानी भएको?
उसको बहिनीसँग प्रत्यक्ष मैले नै फोन लगाइदिएको, म पनि बोलेको हो।
हजुर,
उसको बहिनी दिल्कुसँग दिल्कु हो, दिल्कु यहीँ मङ्गलाबारीमा छिन्।
बहिनीको नाम के हो? दिलको। उहाँ चाहिँ हजुर
अनि उसँग मैले नै उसको मोबाइलमा रहेछ र मैले फोन लगाइदिएँ।
हजुर
फोन लगाइदिएपछि म उसँग म पनि बोलेँ।
हजुर
अनि एकछिनमा ऊ पनि बोल्यो, मलाई काममा जानु ढिलो भइसकेको थियो, लगभग 9:30 भइसकेको थियो होइन।
हजुर हजुर
अनि म काममा गएँ। अनि कामबाट आउँदाखेरि अनि के गफ पऱ्यो त भन्दाखेरि उसले भने मेरो छोराहरू छन् दुईजना, छोराहरूलाई पनि यो गाउँबाट चाहिँ उहाँ पहाड लगेका छन् अरे भन्यो उसले होइन। अनि मेरो बुढाले पनि स्वीकार्छु के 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 भन्दैछ अरे भने जस्तो कुरा मलाई उसले गरी।
हजुर
अब त्यस्तो गरेपछि मैले के भन्यो भने अब बाँकी अब तिम्रो निर्णय गरेर के भन्नु त, नआउनु मसँग आइहाल्यो, अब यो महिना बसेपछि त मसँग पनि अब गरी खानुपर्छ भन्ने कुरा मैले गरेँ। त्यसो गर्दाखेरि अनि भोलिपल्ट नभन्दै एक्कासी उसले के भन्यो भने बेलुकै म भोलि इलाम जान्छु भन्यो। अनि भाडा दिने भए दिनु, होइन भने म त्यतिकै पनि जान्छु भने जस्तो कुरा गर्यो।
हजुर
अनि मैले भने कसरी जान्छौ त तिमी होइन, अब यदि तिमीले निर्णय गर, अब तिमी जान्छौ नि भने तिम्रो नानीहरूको याद आउँछ, अब बुढोकै माया अब लाग्यो भने अब तिमी जान्छौ भनेदेखि जान सक्छौ भनेर मैले उसलाई बसे पनि बस्छ जान्छौ भने
तपाईँलाई चाहिँ श्रीमतीको माया लागेन?
मलाई श्रीमतीको माया त लाग्यो, लाग्यो पनि अब गल्ती गरिसकेपछि के गर्ने, मायालाई बाँधेर भए पनि अब गर्नुपर्दो रहेछ नि।
हजुर। अब जुन बेला तपाईँहरू यसरी एक्कासी फरार हुनुभयो त्यतिखेर चाहिँ के सोच्नुभयो? अब दुईवटा परिवारको घर उजाड हुन्छ, बिग्रिन्छ भन्ने सोच्नु भएन? दुईजनाले गर्दा हेर्नु त दुईवटा परिवार, तपाईँको श्रीमतीको भविष्य बिग्रियो, छोराछोरीको भविष्य बिग्रियो, उतापट्टिको श्रीमानको भविष्य बिग्रियो, छोराछोरीको भविष्य बिग्रियो, धेरै मान्छेको चाहिँ यहाँ भविष्य त खतमै भयो नि त होइन, दुईजनाले गर्दाखेरि।
अब
त्यतिखेर सोच्नु भएन?
सोच त खै अब त्यतिखेर त थाहा हुँदा हुँदै भयो कि खै के भएर भयो भन्नु। अब
एउटा कुरा नि, जस्तो तपाईँहरू जहिले तास खेल्नुहुन्थ्यो अरे भनेको नि हामी।
अर्को कुरो छिमेकीमा चाहिँ के कुरा आएको छ भने तपाईँहरू सँगै तास खेल्नुहुन्थ्यो अरे होइन, लकडाउनको बेलामा एउटा टाइम पास गर्नुहुन्थ्यो अरे होइन, त्यतिखेर नै तपाईँहरूको चाहिँ सम्बन्ध अगाडि बढेको हो भन्ने खालको कुराहरू शङ्का गरेको, यो चाहिँ कसरी हो कि होइन?
होइन सर, तास खेल्दाखेरि होइन, हाम्रो पछि पछि भएको त्यो तास खेल्दाखेरि त्यस्तो तास खेल्दा भने हामीले क्याम्पस तरिकाले मात्रै खेलेको हो।
हजुर। अब उहाँको श्रीमान हुनुहुन्छ नि तपाईँको छिमेकी बुहारी, उहाँको श्रीमान विदेशमा हुनुहुन्छ होइन, उहाँले पनि हाम्रो भिडियोहरू हेर्नु भएको छ, मसँग पनि कुराकानी भएको छ होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर।
उहाँलाई के भन्नु, मैले अब गल्ती गरिहालेँ। जुन अब उसँग मेरो एउटा त्यो सम्बन्ध थियो, उसले मलाई हरेक कुरामा होइन एउटा स्पेक्ट गरेर बोल्थ्यो, म पनि उसलाई अब जुन उ गर्थेँ सम्मानले बोल्थेँ, उसले पनि मलाई दाइ भन्थ्यो, म पनि उसलाई भाइ भन्ने गर्थेँ।
सम्मानले बोल्नुहुन्थ्यो, दाइ भन्थ्यो। हजुर
अब अन्जानमा यस्तो भयो भन्नुपर्छ, के भन्नु त म त्यो भाइलाई केही भन्नु म ठाउँै छैन।
हजुर हजुर।
गल्ती मैले गरेको भाइले अब म चाहिँ उसँग मेरो तर्फबाट पुरै माफी माग्न चाहन्छु।
जस उहाँलाई माफी चाहनुहुन्छ उहाँसँग। अब उहाँले आफ्नो श्रीमती स्वीकार्नु नै एकदम राम्रो कुरा हो। उहाँहरू एकदम मिलेर बसेको राम्रो हो र तपाईँहरू पनि मिलेर बसेको राम्रो हो। दर्शकवृन्द, उहाँ चाहिँ फरार हुनुहुन्थ्यो र आज उहाँ चाहिँ सम्पर्कमा आउनुभयो र अहिले हामी उहाँलाई लिएर आएका छौँ। उहाँको श्रीमती भएको ठाउँमा पनि हामी जाँदैछौँ र उहाँको श्रीमतीले अब स्वीकार्नुहुन्छ हुँदैन त्यो भन्ने विषयमा हामी उहाँको श्रीमतीसँगै सोध्छौँ कुराकानी के हो। अहिले उहाँको घर पुगेका छैनौँ, हामी अलिकति वरै छौँ र हामी पक्कै पनि उहाँको घरमा पुगेर उहाँको श्रीमतीसँग कुराकानी गर्नेछौँ। तपाईँको श्रीमतीलाई चाहिँ अब के भन्न चाहनुहुन्छ त अब यो भिडियोबाट चाहिँ?
म मेरो श्रीमतीलाई के भन्न चाहन्छु भने जति उसले मलाई जे जे भने पनि मलाई केही माइन्ड थिएन, गल्ती मैले गरेको थिएँ।
हजुर
यदि उसले मलाई मौका दियो भने म अझै पनि मेरो बालबच्चा मेरो श्रीमती म सम्हालेर बस्न चाहन्छु।
हजुर। तर तपाईँले त पहिला यो गल्ती गर्नुभन्दा अगाडि नै सोच्नु पर्थ्यो नि त। अहिलेको जमाना यो छ, मिडियाको जमाना छ, पुलिस प्रशासनले खोज्छन्, मिडियाहरूले खोज्छन्, अन्य निकायहरू छ होइन, धेरैले खोज्छन्। अहिलेको जमानामा त अपराधीहरू उम्किन त कमै मात्रै चान्स छ होइन। तपाईँले त्यतिखेर गल्ती नगर्नु पर्थ्यो है। तपाईँको एकदमै ठुलो गल्ती भयो, जिन्दगीमा सायद नबिर्सिने गल्ती भयो होइन।
त्यस्तै भन्नुपर्छ। पछि अब छोराछोरीले पनि मलाई त्यही नै भन्छन् होइन, गल्ती त मैले ठुलै नै गरेको, अब थाहा पाउँदा पाउँदै गरेँ भनेदेखि म पनि एक दुईजना यसो हल्का फुल्का शिक्षा दिने नै मान्छे, तर अहिले खुद यस्तो भएँ, अब यसको लागि पनि के भन्नु।
हजुर। अब के गरौँ त, अब तपाईँको श्रीमती भएको ठाउँमा जाउँ होइन। तपाईँहरूको खास यो यस्तो राम्रो सम्बन्ध हुँदा हुँदै पनि कसरी चाहिँ यो खालको चाहिँ सोचमा तपाईँ जानुभयो? म अलिकति यो सोचदेखि बाहिरको कुरा भयो होइन, केही न केही त गल्ती भयो होला, अन्तिममा भाग्नै पर्ने अवस्था आयो, कसरी यो भयो त?
यसमा चाहिँ के भयो भने सर, अब घरमा मेरो जहिले बुढाबुढीको ठ्याक्क ठ्याक्क झगडा परिरहन्थ्यो। अब झगडा परिरहन्थ्यो, झगडा पर्दाखेरि भनेको उसले अब सुन्थे, सुनेपछि अब उसले नै भन्थे अब कति झगडा गर्नुहुन्छ तपाईँहरू भन्थे। अब त्यतिकैमा होइन, मैले पनि उसलाई अब त्यस्तै प्रश्नहरू गर्दाखेरि उसले भन्यो म त्यस्तो झगडा पनि गर्दिनँ, म गर्छु, तपाईँ जस्तो मान्छे पाउनु भनेको त भाग्य कुरो हो, जसले पायो त्यसले पाउँदैन, तपाईँ इन्द्र दिदीले तपाईँलाई पाउँदा पनि चिन्न सकेनछन्, रात दिन यसरी काम गरेर आउनुहुन्छ, पैसा कमाएर ल्याउनुहुन्छ, तर उसले तपाईँको मर्म बुझ्न सकेनछ होइन भन्ने जस्तो कुरा गर्यो उसले। त्यस्तो भनेपछि मलाई पनि ठिकै छ, अब उसले पनि समाज छ हरेक कुरा यस्तैहरू सोचेर अब त्यतिकै मन बिग्रिन के पो लाग्दो रहेछ।
जस एउटा दशा लाग्यो तपाईँलाई होइन।
हजुर हजुर।
एकछिन है, त्यो जस्तो उहाँको श्रीमतीले।
अब त आरोप पनि लाउनु भएको छ, तपाईँहरू चाहिँ बाइकमा घुम्नु जानुहुन्थ्यो अरे, बजार बजार डुल्न जानुहुन्थ्यो अरे।
बाइकमा घुम्न बजार डुल्न चाहिँ म आजसम्म कहीँ पनि गएको छुइनँ। जब उसको नानी बिरामी हुँदाखेरि मलाई उसले हेल्प माग्थ्यो, दाजु मेरो नानी बिरामी छ त्यहाँ पुऱ्याइदिन भन्थ्यो।
ए त्यो एउटा छिमेकीको नाताले त्यो गर्नु एउटा स्वाभाविकै हो, एउटा धर्म पनि हो।
तर
तपाईँहरू फरार हुनुभयो तपाईँको छिमेकी बुहारीसँग चाहिँ तपाईँहरू सँगै चाहिँ कति बस्नुभयो, कति समय बस्नुभयो?
अस्ति 7 गते ठ्याक्कै तपाईँको 3 महिना पुगेको र आज एक बिहा
जस्तो 3 महिना भयो होइन। तपाईँले आफ्नो श्रीमती अथवा उहाँको श्रीमानलाई सम्पर्क गर्नुभयो?
मैले मेरो श्रीमतीलाई चाहिँ एकचोटि गरेको, उहाँको श्रीमतीलाई गरेको, उसले मेरो श्रीमतीलाई गर्दाखेरि उसले अलिकति गाली छाडेर बोल्यो।
हजुर हजुर
त्यसरी बोलेपछि मलाई कस्तो धेरै दुःख लाग्यो होइन।
हजुर।
अलिकति अब
होइन, अब जो पनि अब उहाँको श्रीमती त्यसरी लगिसके पछाडि त अब जसको पनि मन दुख्छ होइन, जो पनि आक्रोशित हुन्छ जो पनि होइन, उहाँलाई चाहिँ तपाईँले चाहिँ के भन्नु,
मैले
तपाईँले चाहिँ उहाँलाई के भन्नुभयो?
मेरो श्रीमतीलाई
के हो सर यो?
हजुर हजुर
सर, मेरो श्रीमतीलाई
मिडिया इन्टरभ्यू हो। हजुर, के हजुर, यो हाम्रो छिमेकीको
म त उसलाई, उसले मलाई गाली गर्दा सर मैले पनि हल्का फुल्का गाली त गरेँ नि, मैले गल्ती गरेर भन्दैछु त मलाई स्वीकार्ने मौका दिनु, के गरेको तिमीले यस्तो यसरी म
हजुर
के
छाड्दा बोलिन्छ आफ्नो बुढोसँग भन्दा मैले पनि उसलाई
हजुर
हाम्रो राजकुमार
गाली त गरेँ।
हजुर।
विश्व राजकुमार विष्णु घर होइन?
ठिक छ। अब तपाईँको श्रीमती भएको ठाउँमा जाउँ होइन, पक्कै पनि दर्शकवृन्द अब उहाँहरू मिलेको राम्रो हो होइन।
अन्त के को लागि
अब बाजेर झगडा गरेर समस्याको समाधान हुँदैन होइन।
ए हो र? कसले?
तपाईँहरू भरसक मिल्दा राम्रो होइन, हामी यही भन्न चाहन्छौँ र तपाईँको श्रीमतीलाई पनि हामी यही भन्न चाहन्छौँ होइन, तपाईँको श्रीमतीसँग तपाईँहरू मिलेर बस्दाखेरि नै राम्रो हो है। यदि होइन तपाईँको श्रीमती है तपाईँको चाहिँ अब तपाईँको ठाउँमा भइदिएको भए तपाईँ स्वीकार्नुहुन्थ्यो श्रीमतीलाई?
अन्त।
अब म के भन्छु नि यसबारेमा, त्यस्तै अब अवस्था पऱ्यो भने स्वीकार्नु पर्ने अवस्थामा स्वीकार्नु पनि पर्छ होइन। अब म के भन्नु त उसलाई,
हुन त हेर्नुहोस् है, धेरै जसो केसहरू के भएको छ भने श्रीमती चाहिँ श्रीमानलाई छोडेर भागेको कुराहरू छ होइन, अरू परपुरुषसँग भागेको कुरा छ। तर यहाँ के आएको छ भने यहाँ चाहिँ श्रीमती तपाईँको घरमै हो नि, तपाईँको घरमै छ नि होइन, श्रीमती तपाईँकै घरमा, उहाँ माइती घरमा पनि बसेको छैन होइन, तपाईँकै घरमा छ श्रीमती। तर यहाँ श्रीमती भागेको केसहरू छ यहाँ चाहिँ, तर श्रीमान चाहिँ पर नारीहरूसँग चाहिँ सम्बन्ध राखेर, अनैतिक सम्बन्ध राखेर भागेको कुराहरू छ, जस उल्टो छ होइन। तपाईँको ठाउँमा तपाईँको श्रीमती भइदिएको भए तपाईँलाई कस्तो हुन्थ्यो?
दुःख त लागिरहेको
दुःख त लाग्छ, स्वीकार्नुहुन्थ्यो तपाईँ?
सोच्नुपर्छ।
सोच्नुपर्छ होइन। पक्कै पनि उहाँको श्रीमतीले पनि अब स्वीकार्ने नस्वीकार्ने भन्ने विषयमा उहाँको श्रीमतीले पनि सोच्नै पर्छ होइन, एउटा कुरो हो। तर पनि अब नमिलेर पनि के गर्ने, छोराछोरी त छ नि होइन।
छ नानीहरू छ, उयो भइसक्यो मलाई स्वीकार्यो भनेदेखि बालबच्चाहरूलाई म सम्हालेर होइन, अब आइन्दामा सायद यही मिडिया मार्फत भन्छु यस्तो गल्ती गर्दिनँ होला, गरेको पनि थिइनँ, योपल्ट अब कसरी भयो अब मलाई पनि अब
हजुर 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 हजुर। हेर्नुहोस् है, श्रीमती ल अलगै बस्यो, श्रीमान अलगै बस्यो, तपाईँहरू एक आपसमा गरी खानुभयो होइन।
भन्नु
तर बिचको त्यो सन्तानहरू छोराछोरी छ नि, उनीहरूको त केही गल्ती छैन नि त होइन, उनीहरूको त भविष्य बिग्रियो नि है। यो कुरो चाहिँ बाउआमाले एकदमै सोच्नु जरुरी छ होइन। तपाईँले गल्ती गरिहाल्नुभयो, गल्तीको पश्चात पनि तपाईँ गर्दै हुनुहुन्छ होइन। अब श्रीमती, तपाईँको श्रीमतीसँग जाउँ, भेटौँ, कुराकानी गरौँ, के हुन्छ होइन, अब त्यतिखेरै थाहा हुन्छ। दर्शकबिन, अर्को भिडियोमा पक्कै पनि हामी उहाँको श्रीमतीसँग कुराकानी गर्नेछौँ। उहाँले उहाँको कुरा सुनिहाल्नुभयो, छिमेकी बुहारीसँग म लागेकै हो, म भागेकै हो, हामी 3 महिनासँगै बसेका थियौँ, अहिले चाहिँ उहाँ कता जानुभयो अरे?
ऊ इलाम भनेर गएको छ, तर कहाँ गयो थाहा छैन मलाई चाहिँ इलाम भन्थ्यो, अब कता गयो थाहा छैन।
इलामतिर जानुभएको छ, कता गयो थाहा छैन।
मेरो छिमेकीलाई जुन चाबी दिएर गएको थियो त्यो चाबी त्यो दिदीलाई मैले सोद्धाखेरि पनि कहाँ गयो त, म आउने बित्तिकै चाबी दिनुभयो उहाँले, अनि कहाँ गयो मुना भन्दाखेरि उसले भन्यो इलाम जान्छु भनेर गएको छ भन्यो।
हजुर।
त्यसपछि मैले सम्पर्क गरेँ होइन, हिजो बिहान मलाई एकपल्ट उसले फोन गरेको थियो, त्यहाँदेखि कन्ट्याक्टमा छैन।
हजुर, त्यहाँदेखि फोन लागेको छैन। अहिले लाग्छ कि लाग्दैन फोन?
लाग्दैन सर, लाग्दैन सर।
फोनै लाग्दैन? हस्, हामी तपाईँको श्रीमतीसँग कुराकानी गर्छौँ। पक्कै पनि तपाईँको छिमेकी बुहारी उहाँ पनि आफ्नो श्रीमानसँग मिल्न चाहेको खण्डमा मिलेको राम्रो होइन, चाहेको खण्डभन्दा पनि मिलेको राम्रो उहाँको छोराछोरीको भविष्यको लागि, र तपाईँ पनि तपाईँको श्रीमतीसँग मिलेकै राम्रो तपाईँहरूको छोराछोरीको भविष्यको लागि होइन, हो किन भन्नुहोस् त?
म यदि मिल्न चाहन्छु उसले स्वीकार्यो भनेदेखि।
हस्, यही कुरा हो। हस् दर्शक।